अनायासै नमस्ते, म प्रकाश तामाङ। स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल PR online टिभीमा। सदा चाहिँ तपाईहरुलाई इपिएस टपिक सम्बन्धी अपडेट दिने क्रममा अहिले फेरि म्यानुफ्याक्चरिङ एक्जाम 2024 को स्किल टेस्टको लागि इपिएस शाखा गोर्कोले नयाँ नोटिस निकालिदिएको छ। त्यो नोटिसमा चाहिँ तपाईहरुलाई के भनेको छ, साँच्चै नै अहिले चाहिँ तपाईको जुन हल्ला चले जस्तै 2019 मा जस्तै स्किल टेस्ट चाहिँ हुने हो र विद्यार्थीहरू फेरि फ्यालिने हो त भन्ने विषयमा तपाईलाई मैले जानकारी दिनेछु। र अब अपडेट भए सँगसँगै चाहिँ तपाईहरुले स्किल टेस्ट तपाईहरुले कसरी दिन सक्नुहुन्छ र यो अपडेटमा चाहिँ तपाईहरुलाई के के भनेको छ भन्ने विषयमा तपाईलाई मैले जानकारी दिने भएको कारणले गर्दा यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर सम्पूर्ण विद्यार्थीले जानकारी लिनुहोला भन्दै मैले भिडियो सुरु गरेँ। ल तपाईहरुले अन्तसम्म हेर्नुहोस् है त। अहिले हाम्रो इपिएस शाखा गोर्कोले योभन्दा अगाडि जो जो विद्यार्थीहरूले युबिटी एक्जाम पास गर्नुभएको थियो त्यो पास गरेको विद्यार्थीहरूलाई चाहिँ स्किल टेस्ट कहिले हुँदैछ भनेर एउटा नोटिस निकालिदिएको थियो भने आज फेरि विद्यार्थीहरूको लागि जो जो विद्यार्थी स्किल टेस्ट हुँदैछ, स्किल टेस्ट हुँदै गरेको विद्यार्थीलाई चाहिँ दोस्रो नोटिस तपाईँहरूको लागि फेरि निकालिदिएको छ। र त्यो दोस्रो नोटिसमा चाहिँ तपाईँहरूलाई जुन युबिटी एक्जाममा हामीले एक्जाम दिँदाखेरि चाहिँ 100 मार्क्सको एक्जाम गराएको थियो भने सेम त्यसै गरी नै अहिले जुन अब स्किल टेस्ट हुन लागेको छ त्यो स्किल टेस्टमा पनि विद्यार्थीलाई चाहिँ विभिन्न क्याटेगोरी छुट्याएर चाहिँ फेरि 100 मार्क्सको स्किल टेस्ट गराउने भनेर एउटा जुन नोटिस आइरहेको छ। र जसमा चाहिँ तपाईँको इन्टरभ्यूमा 30 मार्क्स, फिजिकलमा 30 मार्क्स र तपाईँको बेसिक स्किलमा 40 मार्क्स गरेर चाहिँ जम्मा 100 मार्क्सको तपाईँलाई राखेको छ। यता इन्टरभ्यूमा 30 मार्क्स अनि अर्को 30 मार्क्स र जुन ओभरअल 40 मार्क्स हुन्छ, 40 मार्क्स गरेर तपाईँहरूलाई चाहिँ 100 मार्क्सको स्किल टेस्ट जुन गराउने भनेर एउटा नोटिस आएको छ। र जुन नोटिसले गर्दाखेरि चाहिँ अहिले चाहिँ जुन विद्यार्थीहरूले पास गर्नुभएको छ त्यो पास गरेको विद्यार्थीहरूको लागि चाहिँ 19 मा जस्तै स्किल टेस्ट भएर चाहिँ विद्यार्थीहरू फ्यालिन्छ भन्ने एउटा जुन हल्ला चलेको छ त्यो विषयमा पनि तपाईँलाई मैले अन्तिममा जानकारी गराउनेछु भन्दै अहिले चाहिँ मैले तपाईँहरूलाई जुन इपिएस शाखा गोर्कोले जुन नयाँ नोटिस निकालेको छ त्यो नोटिसको बारेमा तपाईँलाई सबैभन्दा सुरुमा जानकारी गराउँदै अनि बाँकी जुन अन्तिममा जुन तपाईँको 2019 मा जस्तै हुनेछ कि भन्ने विषयमा जुन रहेको छ त्यस विषयमा तपाईँलाई मैले जानकारी गराउनेछु भन्दै तपाईँलाई मैले अब जुन नोटिस छ त्यो नोटिस चाहिँ तपाईँलाई मैले सबैभन्दा सुरुमा सेयर गर्दैछु है त।
अब मैले तपाईहरुलाई सबैभन्दा सुरुमा आज जुन नोटिस आएको थियो म्यानुफ्याक्चरिङको स्किल टेस्टको लागि त्यो नोटिस तपाईलाई मैले सबैभन्दा सुरुमा यहाँ देखाउँदैछु। 2080 12 महिना 30 भनेर आजको नोटिस हो हैन। तपाईको यहाँनिर म्यानुफ्याक्चरिङ क्षेत्रको तर्फको skill test and competency test सम्बन्धी थप सूचना भनेर चाहिँ अर्को थपेको सूचना हो हाम्रो इपिएस शाखा गोर्कोले हैन। यहाँ तपाईको भनेको छ कि रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत मिति 2080 चैत 28 गते प्रकाशित प्रथम चरणको भाषा परीक्षा इपिएस टपिक भन्नु मतलब तपाईको भन्नु मतलब जुन 2 दिन अगाडि 28 मा निस्केको त्यसको यो चाहिँ दोस्रो सूचना भनेको नतिजामा उत्तीर्ण हुनुभएका उत्पादनमूलक म्यानुफ्याक्चरिङ क्षेत्रका लागि जम्मा 6321 जना व्यक्तिहरूको सिप तथा क्षमता प्रशिक्षण skill test and competency test सम्बन्धी कार्यतालिका प्रकाशित गरेको छ भनेर यहाँ भनेको छ। र यसमा तपाईहरुलाई यहाँ के भनेको छ भन्दाखेरि चाहिँ कम्पिटेन्सी टेस्टका लागि डकुमेन्ट पेश गर्ने मिति भनेर 2081 वैशाख 2 गतेसम्म एप्लिकेसन दिने त्यो एप्लिकेसन दिनुपर्छ भनेको छ। यसमा चाहिँ आवेदकहरूले स्वयं कार्यालयमा उपस्थित भई वा कार्यालयको वेबसाइट epsmenuskilltest@gmail.com तपाईहरु भन्नु मतलब चाहिँ तपाईहरुले एप्लिकेसन चाहिँ आफू एप्लिकेसन तपाईहरुले इपिएस शाखा गोर्खोमै गएर पनि तपाईहरुले बुझाउन सक्नुहुन्छ, नत्र भने चाहिँ अनलाइनको तर्फबाट epsmenuskilltest@gmail.com मा चाहिँ यसै सूचनामा संलग्न फारम भरी कार्यालयमा पेश गर्नुपर्नेछ भनेको छ। र यसमा चाहिँ तपाईहरुको यहाँ के भनेको छ भन्दाखेरि चाहिँ डकुमेन्ट्स निडेड भनेर कम्पिटेन्सी टेस्ट भनेर पासपोर्ट अनि इपिएस टपिकको एडमिट कार्ड भनेको छ। 2 नम्बरमा application form for competency test यसै साथ संलग्न छ भनेर भनेको छ भने नम्बरमा documentary evidence for the competency test original document on test date भनेर भनेको छ। र यसमा तपाईहरुलाई यो एउटा नोटिस आज आएको छ भने यसमा तपाईहरुले जान्नुपर्ने भनेको जुन यहाँनिर भनेको छ परीक्षाको समय तालिका भनेर यहाँनिर सेसन 1 सेसन 2 भनेर तपाईँ यहाँनिर दिनमा 2 सिफ्ट राखिदिएको छ। अस्ति हाम्रो एक्जाम चाहिँ 5 सिफ्टमा भएको थियो, 2 सिफ्टमा एक्जाम छ, फर्स्ट सिफ्ट र सेकेन्ड सिफ्टमा गरेर यसमा अनि यहाँ सेम ओरिएन्टेसन क्लास तपाईँको 9 बजे एक्जाम स्टार्ट हुन्छ भने ओरिएन्टेसन क्लास चाहिँ 8:30 बजेदेखि 9 बजीसम्म ओरिएन्टेसन क्लास हुन्छ। तपाईँहरूलाई 1 घन्टा अगाडि नै आउनु भनेको छ। अनि यसमा तपाईँको एक्जाम भनेको चाहिँ 9 बजेदेखि 12 बजीसम्म हैन। अनि तपाईँको स्कोरिङ थाहा पाउने भनेको चाहिँ 12 देखि 12:30 बिचमा तपाईँहरूले स्कोर थाहा पाउनुहुन्छ, तपाईँले कति स्कोर पाउनु भएको छ भनेर भनेको। र तपाईँको दोस्रो सिफ्टको लागि चाहिँ 12:30 देखि 1 बजीसम्म ओरिएन्टेसन क्लास र अनि तपाईँ 1 बजेदेखि चाहिँ 4 बजीसम्म चाहिँ स्किल टेस्ट हुन्छ। अनि तपाईँको स्कोर थाहा पाउने भनेको चाहिँ तपाईँको 4 बजेदेखि 5 बजेको बिचमा चाहिँ स्कोर तपाईँहरूले स्कोरिङ तपाईँहरूले थाहा पाउनुहुन्छ। र यसमा तपाईँहरूलाई भनेको छ कि परीक्षार्थीहरूले परीक्षाको समय स्थान परिवर्तन गर्न नमिल्ने, ओरिएन्टेसनभन्दा 1 घन्टा अगाडि परीक्षा हलमा उपस्थित हुनुपर्नेछ। परीक्षार्थीहरूले परीक्षाको दिन आफूले पेश गरेको डकुमेन्टको सकल प्रमाणपत्र साथमा लिई आउनुपर्नेछ। गलत डकुमेन्ट ल्याएको खण्डमा उक्त परीक्षार्थीको परीक्षा रद्द हुने र 4 वर्षसम्म इपिएस टपिक परीक्षा रोक लगाइनेछ भनेर भनेको छ। यहाँ तपाईँको यहाँ सेम भनेको छ industry skill test, manufacture skill test भनेको टोटल स्कोर यहाँ सेम युटीको जस्तै 100 र अनि तपाईँको फिजिकल यहाँनिर 30, इन्टरभ्यू 30 र बेसिक स्किल्स गरेर तपाईँको 40 जम्मा टोटल चाहिँ हाम्रो 100 मार्क्सको हुँदैछ। बुझ्नुपर्ने भनेको जुन फिजिकल भनेको छ, फिजिकल भनेको चाहिँ अहिले म तपाईँलाई त्यहाँ देखाउला पनि फेरि स्क्रिनमा सेयर ल्यापटप स्क्रिनमा तपाईँलाई। फिजिकल भनेको चाहिँ जुन तपाईँको हाइट वेट अनि तपाईँको जुन त्यो ह्यान्ड पावर अनि जुन त्यो ब्याक लिफ्ट छ जुन तपाईँको त्यो हातले तान्ने त्यसको तपाईँलाई 30 मार्क्स राखेको भने अनि तपाईँको इन्टरभ्यूको जुन छागी सोगीहरू छ उनीहरूले जुन टुल्सहरू सोध्छ त्यो टुल्सको तपाईँहरूको लागि 30 नम्बर, दुईवटा गरेर 60 नम्बर भयो। र अनि जुन बेसिक स्किल्स भनेको चाहिँ जुन तपाईँको त्यहाँनिर रिङहरू मिलाउने छ, रिङहरू मिलाउने अनि जुन तपाईँको त्यो काठमा जो काठमा लाउनु पर्ने हुन्छ त्यो लगाएको गरेर 40 नम्बर भनेर भनेको छ। यसमा तपाईँलाई मैले यो अब तपाईँलाई मैले बुझाउनको लागि यो फिजिकल अनि इन्टरभ्यू र बेसिक स्किलको तपाईँलाई मैले फेरि यता देखाउँदैछु है त। जुन तपाईँको फिजिकल स्ट्रेन्थ भनेको छ त्यो फिजिकल भनेको तपाईँको यो ह्यान्ड पावरको यो भयो, यो मार्क्स जोडिन्छ। त्यस जुन तपाईँको यो हातले तान्ने छ ब्याक स्ट्रेन्थ भनेर तपाईँको ब्याक स्ट्रेन्थको तपाईँको यो गरेर र तपाईँको यो हाइट वेट गरेर तपाईँको 30 मार्क्स हुनेछ भने तपाईँको जुन तपाईँको छागी सोगेर तपाईँको अनि यो जुन टुल्सहरू छ त्यो टुल्स दिनेबाट तपाईँहरूलाई र यो जुन टुल्सहरू छ त्यो टुल्सहरूको नाम सोधेर तपाईँलाई 30 नम्बर राखिदिएको छ भने अनि तपाईँको बेसिक स्किल्समा चाहिँ जुन यो रिङ छ यो रिङहरू तपाईँले सबैले गर्नुपर्ने हुन्छ। यो रिङ र जुन यो मिलाउने छ यो मिलाउने तपाईँको बेसिक स्किलमा पर्छ। यो चाहिँ तपाईँहरूको 40 मार्क्सको भनेछ, यो तपाईँहरूले गर्नुपर्ने हुन्छ। र मैले देखाउँदैछु जस्तै यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ यो होइन। अनि त्यसरी तपाईँको रिङ मिलाउने भनेको चाहिँ यो होइन, यो तपाईँहरूले गर्नुपर्ने हुन्छ। यो जुन तपाईँको 2019 मा जस्तै स्किल टेस्ट टाइट हुन्छ र तपाईँलाई फ्याल्छ कि भन्ने विषयमा चाहिँ तपाईँहरूले मैले पनि भन्छु तपाईँहरूले डराउनु पर्दैन। यो तपाईँहरूको लागि चाहिँ जुन स्किल टेस्ट छ यो स्किल टेस्ट चाहिँ तपाईँहरूले सेन्टरमा गएर 2-4 दिन मजाले प्र्याक्टिस गर्नुभयो भने तपाईँहरूले सकिहाल्छ, कुनै खासै तपाईँहरूको समस्या भएन। तपाईँहरू भनेको हाइट वेट भयो, कलर भिजन भयो, अनि त्यसरी तपाईँको जुन ह्यान्ड पावर छ, ह्यान्ड पावर अनि जुन ब्याकको जुन तान्ने छ त्यो सबै गरेर तपाईँको 100 मार्क्स हुन्छ। र तपाईँहरूले राम्ररी यो प्र्याक्टिस गरेर जानुभयो भने तपाईँहरूले सक्नुहुन्छ। त्यस्तो खासै तपाईँहरूले चाहिँ फ्यालिहाल्ने भन्ने छैन, यो सबैले गर्न सक्ने कुरो हो। तपाईँको मेन फ्याँक्ने भनेको तपाईँलाई फेरि पनि भन्दैछु, तपाईँले स्किल टेस्टमा डराउनु पर्दैन। मेन तपाईँहरूसँग भनेको चाहिँ कलर भिजनमा समस्याहरू छ र तपाईँले यसमा अलिकति इन्टरभ्यूहरू राम्रोसँग दिनु सक्नु भएन, त्यत्रो तपाईँले कोरियन भाषा पढेर यो डिजाइन पास गरेर आउनु भएको छ, तपाईँले नि प्रेजेन्टेसन तपाईँले राम्रो दिनु भएन होइन, तपाईँले इन्टरभ्यू तपाईँले राम्रोसँग तपाईँले फेस गर्नु भएन, तपाईँको जुन इन्टरभ्यू जुन तपाईँले स्किल टेस्ट दिनु जाँदाखेरि चाहिँ जुन तपाईँको जुन त्यो ड्रेसअप हुन्छ तपाईँहरूको त्यो फर्स्ट इम्प्रेसन र लास्ट इम्प्रेसन भन्छ जुन ड्रेसअपहरू छ त्यो राम्रो गर्नुभएको छैन भने तपाईँहरूको चाहिँ फ्यालिन सक्छ। नत्र भने तपाईँहरू यो सब जुन तपाईँलाई मैले अहिले देखाएको जुन यो टुल्सहरू छ यो टुल्सहरू जुन तपाईँलाई मैले भनेको कुरा छ त्यो तपाईँहरूले मजाले गर्नुभयो भने चाहिँ तपाईँहरूले 2019 को जस्तै भने तपाईँहरूले डराउनु पर्दैन, तपाईँहरूले मजाले नै सक्नुहुन्छ भन्दै यो कुराहरू जुन तपाईँलाई मैले देखाएको छु यो कुराहरू चाहिँ तपाईँहरूले जुन तपाईँको बेसिक स्किल्स अनि इन्टरभ्यू अनि जुन तपाईँको फिजिकल स्ट्रेन्थ छ यो सबै कुराहरूमा पर्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यही कुराहरूलाई घुमाएर इपिएस शाखा गोरखपुरले नयाँ नोटिस निकालिदिएको छ। त्यो तपाईँहरू डराउनु पर्दैन। यो भनेका कुराहरू तपाईँहरूले सेन्टरमा जुन तपाईँहरू सेन्टरमा पढिराख्नु भएको छ सेन्टरमा गएर अथवा तपाईँहरू काठमाडौँभन्दा भ्यालीभन्दा बाहिर हुन्छ नि तपाईँहरू चाहिँ 2-4 दिन अगाडि गएर कुनै पनि एउटा सेन्टरमा गएर तपाईँहरूले चाहिँ कोरियन भाषा पढाउनु ठाउँमा सेन्टरमा गएर यो तपाईँहरूले 3-4 दिन मजाले प्र्याक्टिस गर्नुभयो भने तपाईँहरूले मजाले सक्नुहुन्छ भन्दै तपाईँलाई मैले आज जुन नयाँ अपडेट आएको थियो त्यो अपडेटको बारेमा तपाईँलाई मैले जानकारी गराउँदै र तपाईँहरूको चाहिँ जुन जुन तपाईँहरूको स्किल टेस्ट आउँछ त्यो स्किल टेस्टको तपाईँहरूले चाहिँ नडराउनु होला र यो सबै प्र्याक्टिसहरू राम्ररी तपाईँहरूले गरेर जानुभयो भने तपाईँहरू पास हुन सक्नुहुन्छ भन्दै आजलाई मैले भिडियो गर्न चाहेँ। यदि तपाईँले भिडियो लाइक गर्नु होला, भिडियो बारेमा के बुझ्नुहुन्छ भने कमेन्ट गर्नु होला। त्यसै तपाईँहरू च्यानल नयाँ हुनुहुन्छ भने च्यानल तपाईँहरूले सब्सक्राइब गरी सहयोग गर्नु होला। अझै तपाईँहरूलाई नि इपिएस टपिकसँग के बुझ्नुपर्ने छ भने भिडियो पनि तपाईँहरूले कमेन्ट गर्नु होला भन्दै आजलाई मैले भिडियो गर्न चाहेँ। हस् त, धन्यवाद।